अब ब्याङ्क छ भने त एकदम सजिलो हुन्छ त पैसा पठाउनलाई। सो दाइहरू चाहिँ अहिले कार्ड पनि आएको छैन, भर्खरै आएको 3-4 महिना भयो नि त नेपालबाट आएको पनि। अनि त्यो भएको कारणले चाहिँ अलिक गाह्रो भइरहेछ क्या। ओहो ओहो, आयो आयो आयो, बस पनि आयो। यस्तो चढ्थ्यो देखा जा, जहाँ पनि देखा जाला। र आज लास्टै विशेष बस आउने हाम्रो मान्छेहरू उभिए जानुपर्ने भयो आज। ल ठिक, नेपालमा त उभियो उभियो नि, विदेशमा आएर नि उभिनुपर्छ आज यार। हजुर, डाइरेक्ट नेपालमा एकाउन्टमा नै हाल्नु मिल्छ क्या, आइएमईमा गरे पनि भयो, डाइरेक्ट एकाउन्टमा हाले पनि भयो। सो हामी चाहिँ डाइरेक्ट एकाउन्टमै हाल्छौँ होला दाइहरूले, मेरो चाहिँ होइन दाइहरूको चाहिँ हो। अनि मेरो पनि थोरै एकछिन ब्याङ्कमा गएर चाहिँ मेरो टिआरसी अपडेट गर्नुपर्ने छ क्या।
नेपाली हो, नेपाली हो।
ए दाइ नेपाली पो हुँदो रहेछ यार।
के अरे नेपाली हो।
नेपाली दाइ, नेपाली तपाईँ?
हजुर।
ए कहाँबाट पर्नुभयो?
ए म उता चाहिँ नि खोटाङबाट।
ए तपाईँलाई भेजिटेबल खानु भने चाहिँ मासु खानु भने यस्तरी डाइरेक्ट फ्रोजन पाउँछ क्या। यो चाहिँ जस्ट हुन्छ नि त, अब जहिलेसम्म खान मिल्छ। अनि तपाईँको उहाँ चाहिँ भेजिटेबल आइटम भयो, सबै चाहिँ भेजिटेबल हो सबै। चाहिँ अब हुन्छ नि त, अब फुड यो सी फुडहरू अनि के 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 मासुहरू जम्मै छ क्या चाहिँ। हेलो एन्ड दर्शक नमस्ते, के छ मेरो नेपाल दाजु सन्चै भने सन्चै छ, आराम कुशल छ, असम बाँचिरहेको छ नि त। अनि के गर्दै हुन्छ गर्नुहुन्छ, च्यानल सब्सक्राइब गर्नु, भिडियो लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु। भन्दा फेरि हेर्न चाहिँ नयाँ भिडियो हजुरको भाइ योगेन्द्र आज नेपाल जहाँबाट हाल चाहिँ रमने है त। अनि आज चाहिँ जस्ट फाइनली छुट्टी पनि आएर चाहिँ जस्ट आज हल्का घुमफिर भनौँ न, घुमफिर पनि अनि सानो काम पनि थियो। सो काम खासमा चाहिँ दाइको पनि हो अनि थोरै मेरो पनि हो क्या। त्यो कारणले गर्दा चाहिँ टक्कसँगले बाहिर घुमघाम गरेर निस्क्यौँ हामी। आजको दिनचर्या कहाँदेखि कहाँसम्म छ हेर्नु होला भिडियो र अन्त्यमा चाहिँ हेर्नु होला है त। अनि एउटा कुरा के, यहाँ एउटा पैसा पनि पठाउँथ्यो। सो हेरौँ अझ यहाँनिर छ कि छैन होइन, यहाँ छ भने भइगयो, भएन भने हामी यहाँदेखि अन्त जानुपर्ने हुन्छ क्या। सो यहाँ हेरौँ एकचोटि के भन्दो रहेछ। I want to send money, okay? Yeah, from Nepal.
Okay. In euro.
No, lei.
Me want do it in euro only.
Only euro? No lei?
No. You can try at the best agent.
Okay, thank you. हेरौँ यहाँ चाहिँ, यहाँबाट चाहिँ भएन क्या, यहाँबाट चाहिँ डाइरेक्ट युरो मात्रै पठाउँछ अरे। अनि हेरौँ अब सायद हामीले अर्को ठाउँ जानुपर्छ ल। दाइलाई मैले भनेको थिएँ यहाँ पनि पठाउँछ पैसा पठाउँछ भनेर त भनेको थिएँ, तर युरो मात्रै पठाउँदो रहेछ क्या। सो अब र फेरि हामी यहाँदेखि सायद अन्त ब्याङ्क जानुपर्छ होला। यहाँदेखि भन्ने निकै टाढै छ क्या अब हाम्रो, किनकि अब ब्याङ्क छ भने त एकदम सजिलो हुन्छ त पैसा पठाउनलाई। सो दाइहरू चाहिँ अहिले कार्ड पनि आएको छैन, भर्खरै आएको 3-4 महिना भयो नि त नेपालबाट आएको पनि। अनि त्यो भएको कारणले चाहिँ अलिक गाह्रो भइरहेछ क्या। दाइ सायद दाइहरूको पनि अब नेक्स्ट मन्थ चाहिँ कार्ड आउँछ होला। अनि कार्ड आइसक्यो भने चाहिँ एक ब्याङ्क एकाउन्ट खोल्यो भने चाहिँ सजिलो हुन्छ क्या। त्यसबाट चाहिँ अब पैसा पठाउन डाइरेक्ट मोबाइल ब्याङ्किङबाट इजी हुन्छ नि त एपहरूबाट। सो मेरो चाहिँ छ, तर दाइहरूको चाहिँ नभएको कारणले चाहिँ हामीले अब हुन्छ नि त मनी ट्रान्सफरबाट पठाउनु पैसा पठाउनु पर्ने हुन्छ क्या। त्यही भएर चाहिँ हेरौँ अब दाइलाई भेटौँ, म दाइले के भन्नुहुँदो रहेछ। अनि भेटेर चाहिँ कुरा गरेर अनि के गर्दा सजिलो हुन्छ त्यो अनुसारले काम गरौँला आजको चाहिँ। त्यो दाइहरू पनि आएर उहाँ बसिराख्नु भएको रहेछ मलाई। सो म जेब्रा क्रसिङ गरेर जानुपर्ने हुन्छ। कतिवटा खुल्ने जेब्रा क्रसिङ पनि यार, के आज त मस्त सरसरी काम चलिरहेको छ त। हेरौँ अब गाडी लास्ट कुदिरहेको छ आज यार। वाल मौसम छ क्या आजको चाहिँ, जस्ट घाम पनि लागिरहेछ। कति वेट गर्नु लाग्यो घाममा यार, अझै खोलिरहेको छैन कि। कति मान्छेहरू नि यता नि, उता नि मान्छे, यता नि मान्छे, टन्नै क्या मान्छेहरू पनि हाई गरिदिरहेको क्या। खोल्नु हो खोल भाइ, फाइनली खोल्यो। सालोट मान्छे चाहिँ मजाकै हुन्छ क्या त, मान्छेहरू पनि मिलनसारै हुन्छ, कोही कोही चाहिँ कोही कोही त्यस्तै त्यस्तै हुन्छ, जस्ट प्रायः चाहिँ मिलनसारै हुन्छ। ल भाइहरू नै हुँदो रहेछ। हेलो दाजुहरू, के कसो छुट्टी भयो? हट तेरिका। अन्त त्यहाँ नपठाउँदा पैसा
त्यहाँ जाँदैन त्यहाँबाट।
के भन्ने दाइ?
मनिग्राम छैन, मिल्दैन भन्यो।
अनि त्यहाँ मलाई पठाउँदा मिल्छ, युरो मात्रै मिल्छ भने पल्लोतिर जा बुझ्नु भन्दैछ मलाई त। अनि त्यहाँ भर बुझेर आएको क्या मैले।
पल्लोतिर भनेको त्यही त मैले गएर सोधेको, मनिग्राम छैन हाम्रोमा। मैले त नेपाल पैसा पठाउनु भनेको होइन, मनिग्राम छैन भनेको।
ए मैले भर बुझेको युरो पठाउनु मिल्छ अनि अब सायद युरोपभरि मात्रै होला।
युरोप होला होला त।
त्यही भन्ने क्या मलाई पनि। के बस्नु जाने होइन?
बस्नु होइन जाउँ त।
बस्नु कति 2 रुपियाँ दिन्छ नि, ठ्याक्कै उहाँ गएर सजिलो हुन्छ। हिँड्दै जानु त 3-4 किलोमिटर जान्छ यार।
हुन्छ।
जानु आधी घन्टा, आउनु 1 घन्टा, 1.5 घन्टा टट्टा जान्छ त।
ल समय बसाउनु बस्दैन ल।
ल अब टक्क बस चढ्ने अनि जाने, बस सर लगाएर 200 पैसा पठाउनु पर्ने हो।
मेरोमा त उनी त पठाइसक्यो।
अस्ति कहाँबाट तपाईँले चाहिँ?
दिउरीबाटै पठाएको नि रिटर्न गरेर।
कहाँबाट? त्यहीँबाट आउनुभएको? ए यहाँ वेस्टर्न युनियन नै हो त, तर कस्तो आएको नदिएको पठाएको त नि।
यहाँ छैन भनेको त्यो मनिग्राम छैन।
ए ठिकै छ ल, बसको वेट गरौँ।
कति नम्बर बस्छ त्यहाँनिर?
हँ
कति नम्बर बस्छ त्यहाँनिर?
जान्छ कुन कुन बस जान्छ, सबै जान्छ प्रायः बसहरू त।
सबै हो?
अँ परसम्म चाहिँ त्यहाँदेखि हिँड्दै आउला न।
त्यही त।
यस्तो मूर्ति उभिएछ है, त्यहीँ पुगेपछि सिद्धिहाल्यो नि। त्यसको बगलमा हो क्या।
अँ होइन, यहाँ प्रायः बस जान्छ कि दुईवटा पनि बस जान्छ क्या।
त्यहाँ त मैले बस्नु, त्यहाँ त म त्यहाँ गएर आएको त्यहाँनिर पठाउनु होला भनेर फर्केर आएको
कहिले?
युरोपमा 11 के है, खाडीतिर हो भनेदेखि त ए जक्सनै पछि आउँछ।
के चाहिँ? ए र यहाँ पनि अब तपाईँको मोबाइल ब्याङ्किङ खोल्नु सजिलो भइहाल्छ नि अब कार्ड आएपछि।
अब टिआरसी आएपछि मोबाइल ब्याङ्किङ खोल्यो, आफ्नै मोबाइलबाट पठाउनु मिल्छ है।
अँ मिल्छ त मिल्छ। ओहो ओहो आयो आयो आयो, बस पनि आयो।
तिमी जाने हो?
यस्तो चढ्दियो देखा जा, जहाँ पनि देखा जाला।
त्यही हो।
अँ कति मान्छे कहाँ त आम्मामा, अगाडि जाउँ न, टिकट काट्नु त झन् यार।
हार्दिक पऱ्यो होला।
दाइ सब छ, मसँग पैसा छ नि फेरि।
छैन भने चाहिँ खुलेर छैन होला।
हँ 10 रुपियाँ पर्छ ठ्याक्कै त्यता टिकटको, 9 रुपियाँ पर्छ।
भाडा लाग्छ।
लाग्छ नि दाजु यार,
ल
10 छैन, तिनवटाको 9 हो कि। अहिले बढेछ, पहिले 6 थियो, अहिले चाहिँ तिनवटाको 9 हुँदो रहेछ।
रेडी
र आज लास्टै विशेष बस आउने हाम्रो मान्छेहरू उभिए जानुपर्ने भयो आज। ल ठे नेपालमा त उभियो उभियो नि, विदेशमा पनि उभिनुपर्छ दाजु यार। दाजु
दिनु पऱ्यो।
नेपालमा त उभियो उभियो, विदेशमा उभिनु पर्ने रहेछ। लास्टै मान्छे क्या आज त। ओहो ल भिडबाट धेरै भिडियो पनि नगरौँ होइन दाजु, भिडबाट धेरै भिडियो पनि नबनाऊ भरे फेरि कसले के भन्ला होइन।
पैसा तिरेपछि सेटल गर्नुपर्छ।
गाह्रो छ गाह्रो छ। ओहो गाडीले उतार्दै यार, माको उभिएर उभिएर ल्यायो यार। नेपाल भन्दा आज यार गए गए गुज्रो लाग्यो त आज मलाई यार।
एउटा मूर्ति
नेपालमा त बसमा उभिनुपर्छ, यहाँ पनि उभिनुपर्छ क्या कहिलेकाहीँ चाहिँ जस्ट।
चार्जेस तर कोही बात नहीं।
तर हिजो आज टिकटको भाउ बडा बढाएको रहेछ यार। अस्तिसम्म 2 लिन्थ्यो, अहिले चाहिँ 3 लिइदियो क्या, भाउ बढेर 3 पुगेछ क्या पुग्न पनि।
तपाईँ त्यहाँबाट पठाएर लाग्नु
हेऱ्यौँ अब कहाँसम्म पुग्दैछ अनि पैसा पठाउने ठाउँ कहाँ छ होइन। जस्ट वेस्टर्न युनियनबाट चाहिँ हामीले पैसा पठाउने हो मनीग्रामबाट चाहिँ। अनि डाइरेक्ट नेपालमा एकाउन्टमा नै हाल्नु मिल्छ क्या, आइएमईमा गरे पनि भयो, डाइरेक्ट एकाउन्टमा हाले पनि भयो। सो हामी चाहिँ डाइरेक्ट एकाउन्टमै हाल्छौँ होला दाइहरूले, मेरो चाहिँ होइन दाइहरूको चाहिँ हो। अनि मेरो पनि थोरै एकछिन ब्याङ्कमा गएर चाहिँ मेरो टिआरसी अपडेट गर्नुपर्ने छ क्या, किनकि मेरो अस्ति नै फेल भइसक्यो नि त मेरो ब्याङ्क टिआरसी कार्ड एक अगस्तमा। अनि त्यो टिआरसी कार्ड अब पुरानो फेल भइसक्यो, अब नयाँ गरेर चाहिँ फेरि अब अपडेट गर्नुपर्ने छ क्या टिआरसीलाई।
यहाँ छ यहाँ अगाडि
त्यो भएर चाहिँ एकछिन ब्याङ्क पनि छिर्छु, अनि ब्याङ्क स्याङ्क छिरेर दाइहरूको पैसा पठाएर फेरि फर्किनुमै हो। आज खाना नि खाएको छैन नि त, लास्टै भोक पनि लागिरहेको छ, 12 बजिसक्यो झन्डै।
त्यही हो।
अनि आम्मा
फेरि
हेरौँ के हुन्छ।
यतापट्टि पनि छ कि अरू अरू अफिस कस्तो कि मैले बिर्सेछु क्या त्यो। यता ब्याङ्क पनि
टाढै हो।
त्यही हो।
ए ल ल ल ल,
मलाई
अब दाइहरूको पर भन्दा सुरुमा त मेरो ब्याङ्क आउनु रहेछ, अब मेरो ब्याङ्क छिरेर जाउँ ल कि ए ब्याङ्कमा।
कहाँ यसो गरौँ न भाइ, एकैचोटि काम सिद्धिन्छ, तपाईँ ब्याङ्कमा छिर्नु, हामी त्यहाँ गएर पैसा हालेर आउँछु, एकैचोटि काम सिद्धिन्छ, सर्लक्कै जानु पाइयो।
हजुर अँ अँ ल ल त्यसो भए हुन्छ। मेरो पनि एकछिन टाइम लाग्छ, 5-10 मिनट लागि नै हाल्छ होला अपडेट गर्नुलाई।
किन अड्किनु? त्यही त, किन अड्किनु?
त्यही त टाइम वेस्ट किन गर्ने होइन, टाइमको एकदम भ्यालु भनेको सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ टाइम भनेको
टाइमको सदुपयोग गर्नुपर्छ।
म त छ नि छुट्टीको दिन हो, अनि
होइन। त्यही त रुममा खाना पकाउनु, खाना पकाएर खानुपर्ने छैन।
खाना पकाउनु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, कपडा धुनु पऱ्यो।
ओहो यतै हुनुपर्ने त ब्याङ्क कता गयो ब्याङ्क पनि यार।
कुन ब्याङ्क हो?
युनिट क्रेडिट अगाडि पर छ कता, ऊ पर रहेछ होला, उयो पर पर अगाडि छ पर ऊ देखिसक्यो लोगो ब्याङ्क एटिएमको चाहिँ।
हेर्नु
ओहो तर घाम चाहिँ लागिरहेछ मजाले।
हजुर।
के चाहिँ
घाम त घाम लाग्यो भने चिसो हावा आइरहेको छ।
तपाईँको सिम छ कि छैन हौ?
सिम त छ तर
ओरेन्जको हो भोडाफोन?
वान वे होइन।
ओरेन्जको राम्रो भोडाफोन दाजु पनि ठिकै हुन्छ, तर अब महिनामा रिचार्ज हाल्दा चाहिँ तपाईँको एग्रिमेन्ट चाहिँ नगर्नु दाजु, एग्रिमेन्ट चाहिँ नगर्नु है।
केसित
सिम डाटा प्याकको क्या एग्रिमेन्ट चाहिँ नगर्नु, लास्टै धोका दिन्छ यार मान्छे।
गर्दाखेरि म गर्ने म दिन्छु नि त सिममा छोड्नु।
पहिले दाइहरूमा हाम्रो दाइहरू त महिनामा त 500-600 लेखिदिन्थ्यो अरे महिनामा यार, त्यस्तो बिल खाइदिन्छ केले केले खाइदिन्छ बिलहरू क्या। ल सो मेरो फाइनली ब्याङ्क पनि आइपुग्यो, यहाँ हो ब्याङ्क चाहिँ। दाजु ल तपाईँ जानु है त ब्याङ्कमा, उहाँ पठाएर आउनु के
ए यहीँ हो, युनिक्रेडिट हो।
अँ अनि फेरि
ए उहीँ उहीँ ल तपाईँ छिर्नु यहाँ, हामी त्यहाँ गएर पैसा हालेर आउँछु।
अँ मसँग ब्यालेन्स छैन नि फेरि।
अनि डाटा छैन हामीसित।
हजुर छैन डाटा त नि यहीँ भेट्ने हो, म सिधै आउँदै गर्छु नि त यो बाटो है।
अँ यहीँ भेट्नु हो, यहीँ भेट्नु। ल सिधै सिधै
लेखाएको छ साइडमा बगलमा।
ल ल ल दाइहरू ल म पनि एकछिन ब्याङ्क छिराउँछु होइन, अनि भेटौँ है त एकछिनमा। अनि टिआरसी अपडेट गरेर त्यही टाइम 5-10 मिनट लाग्छ होला, अनि अपडेट गरेर फेरि आउँछु है त। फाइनली मेरो चाहिँ काम सक्यो। सो युनिक्रेडिटबाट चाहिँ मेरो टिआरसी कार्ड पनि अपडेट भइसक्यो। आमामामा यहाँ चाहिँ ठुलो रहेछ क्या अफिस चाहिँ क्या। उहाँ जुन हाम्रो रुम नजिक चाहिँ सानो रहेछ अफिस होइन, र यहाँ चाहिँ एकदम ठुलो रहेछ क्या। यहाँ लगभग कतिजना मैले गरेँ मात्रै होइन, बाहिर मात्रै काम गर्ने चाहिँ 17 जना रहेछ काम गर्नेहरू स्टाफहरू होइन। भित्र अझै अलरेडी थियो, भित्र अझै कतिजना के के थियो होइन, अझै भित्र पनि अफिस दामी रहेछ मान्छे, त्यहाँदेखि कुरा भइरहेको थियो। तर बाहिर मात्रै मैले गर्नेको अफिसमा होइन, काम गर्ने त हुन्थ्यो नि त, टेबलहरू मात्रै, टेबल चाहिँ 7, 8, 9वटा थिएछ होइन। अनि भित्र टेबल चाहिँ जस हुन्छ नि अफिसको लाइन काम गर्ने मान्छेहरूलाई हेर्ने होइन। अनि भित्र पनि कति छ त्यहाँ अब म्यानेजर होला, सुपरभाइजर के के होला होइन, दुनियाँकै आमामा ठुलो रहेछ मान्छे अफिस पनि। सो फाइनली मेरो काम पनि सक्यो, मेरो टिआरसी अपडेट पनि भयो। अब मेरो 2 वर्षलाई चाहिँ ढुक्क भयो क्या। 2 वर्ष चाहिँ मेरो अब न कार्ड एक्सपायर हुने न ब्याङ्कको केही प्रब्लम हुने, त्यस्तो केही प्रब्लम आउँदैन होइन। सो अब दाइहरूले पो कहाँ हुँदैछ हौ, ए त्यहीँ हुँदैछ दाइहरू पनि। साधारण काम भइसक्यो होला। अनि टक्कसँगले यो काम साम सकेर ठ्याक्कै रुम जाने हो। पनि भोक लागिसक्यो आज लास्टै। अब गएर खाना खानुपर्ने छ नि त हो। ट्याक्कै 12 चाहिँ भइसक्यो आज ल। धेरै छैन, 12 चाहिँ बज्यो। अब रुम गएर खाना खाँदा यताउति गर्दा दुई त आज बज्छ नि, कन्फर्मै 2 बज्छ। के हो दाइ यहीँ हो? ए हँ
नेपाली हो, नेपाली हो।
ए दाइ नेपाली पो हुँदो रहेछ यार।
गाडी त अब यहाँको अरे ट्याक्सी हो।
नेपाली दाइ, नेपाली तपाईँ?
हजुर।
ए कहाँबाट पर्नुभयो?
ए म उता चाहिँ नि खोदाङबाट।
ए म झाबाट दाजु यार तेरिका।
ल यहाँ गाडी काची गाडी कति हिँड्नु भने हेर्नु पऱ्यो। भ्लगर हो तपाईँ?
ए अँ दाजु अँ ल भनिदिनु त च्यानललाई सब्सक्राइब गर्।
ल है, हाम्रो केटाहरू चाहिँ नि नेपाली दाजुभाइहरू सानो सानो युट्युबरहरू मिलेर चाहिँ नि अगाडि बढ्नुपर्छ।
अँ
उहाँ भाइलाई मैले लिएर आएको हो।
ए दाइ पनि नेपाली हो?
उहाँ भाइको चाहिँ नि 3 लाख रुपियाँ सेन्ट भयो नेपाली।
पासपोर्टबाट पैसा पठाइयो रोमानिया र पहिलोचोटि।
ल
दाइ पनि नेपाली हो?
हँ Yes of course, I'm Nepali brother.
तपाईँ नेपाली हो? ए सबै नेपाली मात्रै
मेरो गाडीमा आएको उहाँ पनि बिहान हतार हतार भयो
ए
ल यस्तै हो रमाइलो भन्ने कुराहरू।
भनेर
दाइको पनि काम भइसकेको छ, मेरो पनि काम भइसक्यो। अब जाने फेरि रुमतिर होइन दाजु?
यहाँबाट
दाजु उहाँबाट जाउँ दाजु,
मैले भने होइन केटाहरू।
दाजु यहाँबाट जाउँ क्या, यहाँबाट बस पनि डाइरेक्ट बस पाउँछ है।
हजुर ल
ल गाडी पार्किङ गर्यो, जाउँ यसो हिँड्दै जाउँ न, गाडी के चढ्नु पऱ्यो अहिले, हतार नगर्नु न।
घुम दाइ यही गाडी दाजु? तपाईँ यही गाडी हो तपाईँको?
अँ एकछिन हेराखौँ, यहाँ फेरि पार्किङ पाउने हेर्नु, देखाइदिनु न पार्किङ नपार्किङ कसरी राख्नुपर्छ।
ओहो ए दाजु मेरो गाडी त्यहाँ पो रहेछ दाजु यार।
हिँड्नु यसो हिँड्नु पऱ्यो पैदल यात्रा।
दाजु मेरो गाडी त्यहाँ पो रहेछ यार।
अब बल्ल ऊ भयो क्या,
कति पठाउनु दाजुले पैसा?
रोमानिया आएको बल्ल थाहा भयो।
ए हो र, पैसा उठाएर कति पैसा पठाउनु भएको?
3100 उठाएको 3100 लगभग 93,000 समथिङ भयो।
हँ 3100? कति भयो? कति चार्ज कति लिँदो रहेछ?
20 रुपियाँ।
20 रुपियाँ लिँदो रहेछ। त्यो 30 भन्दा एकदम 30 भन्नु दाइ ठग्यो यार।
अस्ति त्यहाँबाट मैले 3500 पठाएको,
यस्तो त केटाहरू वेस्टर्न युनियनमा गएँ होइन, यहाँ त मैले अस्ति देखाएको थिएँ नि त यो एरिया त मलाई थाहा थियो नि त, अनि त्यही भएर त म यहाँको लागि
अँ अँ
यही खोज्दै हिँडेको नि अस्ति नपाएर उहाँले झारिदिएर नि त्यसले यार।
कुरेर बसेको। अब अर्कोचोटि आउँदाखेरि मलाई मेरो पासपोर्ट पनि चाहिँदैन, मेरो पासपोर्ट नम्बर भए पुग्छ, कार्ड चाहिँदैन नि, कार्ड हुँदैन अहिले तुरुन्तै।
कार्ड भयो? ए के भन्दो रहेछ अनि?
मेरो पासपोर्ट दिइसकेपछि त्यहाँ क्लिन गर्ने बित्तिकै मेरो डिटेल निस्किन्छ।
अँ
अनि अहिले त्यो फर्महरू के फिलअप गर्नु पर्दैन क्या।
ए होइन दाजु, अब कार्ड आएपछि दाजु ब्याङ्क एकाउन्टै खोल्नु क्या सजिलो हुन्छ तपाईँलाई।
ब्याङ्कमा भन्दा यसो यहाँ बढी पाइन्छ नि फेरि।
के चाहिँ रेट कति रेट दिएर?
अनि 30 रुपियाँ 30 रुपियाँ 21 पैसा।
27
30 रुपियाँ 21 दिएछ, अनि 20 रुपियाँ चार्ज पनि तर उस्तै उस्तै हो। जस 30 राम्रो रेट दिँदैछ। तर मोबाइलभन्दा राम्रो अहिले कति रेट छ र मोबाइलमा?
मोबाइल थाहा छैन भने मैले हेरेको छैन।
अहिले रुममा रेट चेक गरौँ ल, राम्रो रेट अहिलेको 30 रुपियाँ, ए 30 रुपियाँ 21 पैसा।
अँ हामी कता हिँड्यो घुम्न, हामी आज टाइम वेस्ट नगरौँ ल।
दाजु 30 रुपियाँ 21 पैसा होइन?
हो
यो भने चाहिँ अहिलेसम्म मैले यो अहिलेसम्म मैले पैसा उठाएको अलिक हाई छ क्या।
रोमानियामा आइस होला,
अस्ति उठाउँदा मेरो 30 रुपियाँ पुगेन क्या। लगभग अहिलेसम्मको मैले देखेको भने चाहिँ हाइएस्ट हो होइन दाजु?
यो टिकट फाल्यो भने हो
फल्नु फल्नु ल सुरु दाजु सिधै हामी रुमतिर लाग्छौँ, किनकि गएर खाना पनि पर खानुपर्ने छ।
अब नयाँ किन्नुपर्ने होला।
लास्टै भोक पनि लागिरहेको छ होइन। टक्क यहाँबाट जेब्रा क्रसिङ गरेर ट्याक्कै पर गएर चाहिँ यहाँबाट बस चढ्ने हो खासमा चाहिँ।
अब
हो हो गाह्रो दाजु, गाह्रो भयो। यहाँ चाहिँ त इङ्ग्लिस बोल्न जाने भने चाहिँ लास्टै गाह्रो हुँदो रहेछ क्या।
इङ्ग्लिस भनेन 7,000 पठाएको 1 लाख।
अलि इङ्ग्लिस पनि होइन, अब म त्यहाँ गएको होइन अघि नै होइन, त्यहाँ कस्तो अब त्यसले इङ्ग्लिस नबुझ्दो रहेछ क्या। अनि अर्कोलाई बोलाएर इङ्ग्लिस बोल्न लगाएर अनि मात्रै गरेको क्या। यस्तै गर्दा चाहिँ लास्ट गाह्रो हुन्छ। यसो ल्याङ्ग्वेज चाहिँ सुरुदेखि नै फोकस राम्रो होइन, अब आफ्नै लाज मर्दो हुन्छ क्या बेला बेला चाहिँ।
होइन यस्तो रहेछ, यिनीहरू सकेसम्म इङ्ग्लिस चाहिँ नबोलाउँ भन्ने खालको रहेछन् क्या, किनभनेदेखि उनीहरूको आफ्नै भाषालाई नै फर्स्ट प्रायोरिटी दिने क्या,
आफ्नो ल्याङ्ग्वेजलाई चाहिँ त्यही त। यहाँ फेरि इङ्ग्लिस पनि त पढाउँदैछ होइन स्कुलमा के, इङ्ग्लिस मिडियम चाहिँ बेग्लै हुँदो रहेछ नि, नेपाल जस्तै हो क्या। अब इङ्ग्लिस सब्जेक्ट नहुँदो रहेछ क्या यहाँ चाहिँ।
त्यो नर्मली होला क्या।
इङ्ग्लिस सब्जेक्ट नहुँदो रहेछ क्या मान्छे, त्यो हो होइन। जस्तो आफ्नै भाषालाई चाहिँ प्रायोरिटी दिएर चाहिँ यिनीहरू अगाडि अहिलेसम्म बढिरहेछ। प्रायः इङ्ग्लिस मिडियम बेग्लै हुँदो रहेछ स्कुलहरू चाहिँ। सो इङ्ग्लिस मिडियम पढ्ने त इङ्ग्लिस आउँछ, नत्र प्रायः इङ्ग्लिस चाहिँ भेट्दैन क्या। त्यही कारणले गर्दा चाहिँ सो ल्याङ्ग्वेजलाई चाहिँ बढी फोकस गर्नु क्या, पछि जानु सजिलो हुन्छ आफूलाई, दायाँ बायाँ के गाह्रो साह्रो पऱ्यो भने।
काठमाडौँको तारेजमको
त्यस कारण चाहिँ ल चाहिँ बस्नु खुल्यो ठ्याक्कै। आज त कस्तो ट्राफिक मान्छेहरू क्या, आमामा लास्टै मान्छेहरू हेर्नु न, बाहिर पनि उस्तै मान्छे छैन आमामा, मान्छेहरू लास्टै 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 लास्टै। उहाँ मान्छेको गाडीमा लास्टै प्याक छ आज यार। जाँदा पनि आउँदा नि उभिँदै, जाँदा पनि उभिँदै, गाह्रो छ हौ दाजु, गाह्रो छ। दाइ तपाईँ यसमा के भन्न चाहनुहुन्छ बसको बारेमा?
गाडी बसायो अलि प्याक हुन्छ,
यस्तै हो।
समयमा पनि हुन्छ।
तर यहाँ मान्छे साइलेन्ट है, यहाँ हो हल्ला छैन कि ड्याङ पनि सुटुक सुटुक बोल्छ मान्छेहरू यार, साइलेन्ट क्या होइन नि त, बोल्दा पनि खुसखुसे खुसखुसे जस्तो क्या। सो यहाँ चाहिँ त्यस्तो हल्ला गर्नु मिल्दैन, बिस्तारै बोल्नु।
अहिले अब अफिसियल टाइम पनि भयो, अब सबै कुराले हुन्छ नि त।
तर आजसम्म यस्तो भिड देख्नु
तर यस्तो हुन्छ फेरि मान्छे भरोस् नभरोस्, यहाँको गाडी भनेको समयमा हिँड्छ।
समय समय ठ्याक्कै
हाम्रो जस्तो अब 2 मिनट रुकौँ, 5 मिनट रुकौँ, दुईजना हालौँ न त भन्ने हुँदैन क्या।
ठ्याक्कै तपाईँको बस स्टेसन रोक्ने हो, बस स्टेसनबाट चढाउने मान्छे त्यहाँ बाहिर खसी भन्दा यहाँ भन्दा हिँड्दै मान्छे होइन, आउने चढ्छ होइन। अनि टिकट टक्कसँगले ड्राइभर ठाउँमा गएर टिकट काट्ने हो, ड्राइभर ठाउँ जाने टिकट काट्ने। अरू मान्छेहरू जहीँ बसेर पनि मतलब होइन, त्यो टिकट काट्न आएन मतलब होइन। मान्छे बेला चेकिङ आउँछ, चेकिङमा पऱ्यो भने चाहिँ डाइरेक्ट पैसा फाइन हानिदिन्छ है। लास्टै गाह्रो छ है, गाह्रो छ। होस् भनेर त्यो चाहिँ जस्ट भरिसक 2-3 दिन हो टिकट काटेको राम्रै हो, टिकट काटेर चढौँला।
हो यस्तै गर्नुपर्छ। काठमाडौँ पनि सिटीमा पनि बालिने गर्नु खोजिरहेछ, तर दिँदैन।
त्यस्तै हो त्यस्तै हो। ल भेटौँ म भरेतिर फेरि धेरै होला हुन्छ होला फेरि बोल्यो भने होइन।
च्यातर च्यातर।
च्यातर च्यातर। अघि आउँदा बसै पुरा भरिएको थियो, अन्त सुनसान भयो बस पनि हेर पुरै खाली भइसक्यो क्या बस पनि। अब चाहिँ टक्क लगाएर आज पनि सपिङ गर्ने फेरि, त्यही खानाकै सपिङ गर्ने है त, सपिङ गर्ने आज पनि सपिङ गर्ने हो। टक्क लगाएर अब गाडी टक्क ओइ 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 कुल्जा सेम सेम वाह हामी पनि जादु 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 गऱ्यो भने खुल्ला थियो भने ढोका खोलिन्छ यार अझ।
अनि यस्तो चर्को घाम लागिरहेछ होइन, घाम लागिरहेछ तै पनि चिसो आज यार।
अँ के शीतलमा चिसो भयो क्या।
यहाँको घामले कस्तो भने माया दिन्छ क्या न्यानो। नेपालको घामले डढाउँछ, यहाँको घामले गोरो बनाउँछ।
अँ त्यही त भने गोरो भइसक्यो नि म त। आमामा अस्ति नेपाल जाँदा कस्तो कालो कालो भएर आएको थियो, अहिले त गोरो भइसक्यो फेरि क्या।
हाम्रो हात हेर्नु नि, यहाँ
गाह्रो छ हौ, गाह्रो छ, मलाई पनि गाह्रो छ। तर अस्ति नेपाल गएको फेरि हप्ता दिनमै कालो भएको नि म त फेरि। कालो मान्छे कालै के अब नेपाल नगए नि आफ्नो ठाउँमा आइहाल्दो रहेछ क्या। यहाँ आयो भने चाहिँ
काठमाडौँमा टेक्ने बित्तिकै कलर चेन्ज हुन्छ।
अनि लिने हो र, लिने हो र।
अँ हो हँ के त नलिनु दाजु, लिनुहुन्न लिनुहुन्न टक्कसँगले। अब चाहिँ फेरि कहाँ जाने भनेको आज कफेर नै हो, किनकि आज छुट्टी पनि थियो। दाइहरूले खानाहरू पनि लिनुहुने होइन, सब्जीहरू के के होइन, टक्क त्यहाँ गएर सब्जीहरू लिएर टक्कसँग नुहाएर टक्कसँगले बनाएर खाएर अनि मजाले आराम गर्ने हो क्या छुट्टीमा चाहिँ। अब चाहिँ आराम गर्ने हो क्या। बिहानदेखि घुमेँ घुमेँ, सो अहिले चाहिँ 12:30 त भर्खर पुग्छु भर्खर,
12:30 हुन लागिसक्यो त। भर्खर भने यार,
म त 1 बजी जस्तो लागेको थियो क्या, किनकि 12 बजी हामी आएको थियौँ नि त अघि।
होइन 12:20 भयो
अनि ठ्याक्क कति टाइम लाग्यो बसमा आउनु? ठ्याक्कै लगभग ए कति 6-7 मिनट लाग्यो बसमा?
त्यस्तै होला।
अँ त्यस्तो लाग्यो होला। सो अब चाहिँ फेरि गएर खाना साना लिन्छौँ, अनि फेरि रुममा गएर पकाइ धकाइ गरेर अनि खाएर अनि आराम गर्ने आज चाहिँ। यस्तै छ जिन्दगी भनेको।
मेन मेन सिटीहरू यत्तिकै।
सामान यहाँ चाहिँ महँगो हो।
यहाँ अलिक महँगो पर्छ अझ, यहाँ चाहिँ अलिक महँगो पर्छ। आइडियल के लिडल के के भन्छ नाम पनि थाहा छैन कसम। यहाँ चाहिँ अलिक महँगो, फेरि कफेर अलिक सस्तो पर्छ फेरि क्या। अचम्मको छ फेरि हौ, अचम्मको छ। त्यस्तै हो, मार्केट हेरेर हुन्छ प्राइसहरू पनि होइन, त्यो अनुसार चाहिँ।
मुस्किल पर जाए।
मलाई गीत पनि गर्न आउँदैन फेरि, गाह्रो छ। लौ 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 दाइ अनि बाटोमा डान्स पनि हान्नु दाजु अनि फेरि। ल ल ठिकै छ, रमाइलो भनेको यस्तै हो, हाँसी मजाक भइरहन्छ होइन।
अब यही हो जिन्दगी।
त्यही त टक्क दाजु भित्र पनि छिर्यो, म पनि छिर्दैछु भित्र होइन। सो गाडी तल यता दाजु, गाडी चाहिँ गाडी यतातिर
गाडी
गाडी बोकौँ अनि लडौँ।
गाडी होइन नि, यो त टेम्पो हो।
टेम्पो हो, ठेला गाडा हाल्दा ठेला गाडा।
हजुर,
डोर्यायो डोर्यायो अर्को हो।
फुल पनि छ त्यहाँ।
यस्तो हो कि
डोर्या डोर्या दाजु डोर्या दाजु अगाडि म पछि पछि है। अनि तपाईँलाई भेजिटेबल खानु भने चाहिँ मासु खानु भने यस्तरी डाइरेक्ट फ्रोजन पाउँछ क्या। यो चाहिँ जस्ट हुन्छ नि त, अब जहिलेसम्म खान मिल्छ। अनि तपाईँको उहाँ चाहिँ भेजिटेबल आइटम भयो, सबै चाहिँ भेजिटेबल भयो, सबै चाहिँ अब हुन्छ नि त, अब फुड यो सी फुडहरू अनि के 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 मासुहरू जम्मै छ क्या चाहिँ। त्यही कारणले गर्दा चाहिँ जम्मै 32 रुपियाँ यार। ठिकै छ, ठिकै छ, ठिकै छ। के के हाल्नुहुन्छ दाजु? अबै ल ल ल ल ल
त्यति नै हाल्नु।
के होइन नि हामीलाई त यो त पर्छ नि।
दाजु, चुवाचे यता छ, चुवाचे चाहिँ
त्यो यहाँ मासु
यता छ, मासुहरू चाहिँ चुवाचे यतातिर हो, प्याकेट यतातिर हो।
प्याकेटवाला
प्याकेटवाला हेरौँ न पहिला,
अलिअलि बुङ लाने हो कि सफल पाउनु पऱ्यो।
सफल हेर्नु पहिला, हामीले खाने चाहिँ लिएर जाउँ न।
ल यता चाहिँ मासु टक्कसँगले, यता बुङ्गुरको हो, चुवाचे नै हो।
चुवा छैन हो, चुवाचेलाई लगेर माऱ्यो हड्डी चलाएर
अहिले लागि
यता चिकन हो, टक्क चिकन डिपार्टमेन्ट बेग्लै हुन्छ, चुवाचेको बेग्लै डिपार्टमेन्ट हुन्छ।
खानु के।
सो त्यसको चाहिँ म चाहिँ दाइहरूले चिकन लाने होला,
कति हो? 11 रुपियाँ 16 पैसा।
चिकन हो
त्यो त लोकल हो कि हो? कुइ हो?
होइन, लोकलै होला सायद, लोकलको होला त्यो चाहिँ।
लोकल नलाने,
ल 70 रुपियाँ। यसो यस्तो लानु राम्रो क्या,
लोकल नलाने, लोकल लाउनु।
20 रुपियाँ। सबैको चाहिँ जस्ट हुन्छ नि त मासुहरूमा वेट तोकेरै तपाईँको फिक्स प्राइस दिएको हुन्छ क्या। त्यो जस्ट 35 35 लिएको रहेछ क्या, 34 लिएको रहेछ। सो त्यस्तै गरेर चाहिँ अब कति कतिसम्म मासु लिन्छ त्यो हेरेर हुन्छ क्या, 15 लिएको रहेछ। टक्क लगाएर आजको भारी पनि भयो होइन टक्कसँगले। ओहो सरप सरप मासु सासु सबै होइन। ल दाजु, दाजु यति कति एक हप्ता पुग्छ दाजु? पुग्दैन, पुग्छ एक हप्ता,
बढी पुग्छ नि हात चामलसँग।
एक हप्ता पुग्छ भइगयो त होइन ढुक्कसँगले। ल एउटा झोला नै हाल्नु न तल, कागज झोला,
ठुलो हाल्नु हाल्ने
कुन हाल्नु है
ठुलो हाल्नु, ठुलो टाउकोमा घाप्पै बोक्ने कि उहाँ ठुलो हाल्नु, त्यो डबल त्यो डोरी हुन्छ नि।
कागज हाल्नु न। हजुर 4 रुपियाँ रहेछ।
यो?
अँ
4 रुपियाँ?
आम्मै कति चलाएको हातमा नि यार दादा।
Aici, în față. Ai la distanță.
106, 106 है,
Distanță.
त्यस्तो।
Aici. Mulțumesc.
166 कति मतलब भयो हौ?
66.
66 त पैसा पो घट्यो त नि।
त्यो होइन, 6 रुपियाँ घटेको होइन,
छैन त घटेछ।
कति घटेको बिलमा थाहा भइहाल्छ नि।
ल आजको भारी पुरा भयो। आजको सपिङ पनि निकै भएछ दाइहरूलाई होइन। सो मलाई पनि भारी त पकाएको छ अलिअलि त, मलाई पनि भारी त अलिअलि पकाएको छ दाइहरूले।
अब भेजिटेबल भेजिटेबल पनि आयो, मासु
टक्कसँगले अब जाने, टक्कसँग रुममा अब सामान लगेछ, मासु लगायो, डम्मसँगले पकाउने अनि गम गमी खाने अब आजसँग मा कसम लास्टै भोक लागिसक्यो आज त। अनि कति तपाईँको अब चाहिँ 1 बज्यो, अब चाहिँ 1 बज्यो होला है त। अब चाहिँ यस्तै हो, आजको छुट्टी पनि सक्यो होइन। ओहो
मै त भएर है भन्नु
दा कुनबाट जाने हो? सिधै जाउँ है,
शेर्पा हो।
सिधै गएर चाहिँ अब टक्क खानु गएर हप्काइन्छ। सो आजको दिन भने यस्तरी भयो, यसरी दिन आजको दिन यसरी पनि बित्यो। सो हजुरलाई भिडियो कस्तो लाग्यो होला होइन, प्लिज भन्नु होला र कमेन्ट पनि गर्नु होला है त। फेरि भेटौँ एकछिन खानासाना खाएर आराम गर्न होइन। सो फाइनली गाइजहरू भर्खरै खानासाना खाएर भर्खर सात दाइहरूको रुमबाट चाहिँ भर्खर निस्क्यो होइन। सो आजको दिन चाहिँ यति नै हो क्या। अब गएर रुममा सब टक्कसँगले आराम साराम गर्ने हो, रुम सुम सफाइ सरसफाइ गर्ने हो भन्दै लाग्यो दाइको रुमबाट। त्यहाँभित्र क्या जाडो भएतिर क्या, ओहो बाहिर आउँदा अर्कै न्यानो हुन्छ यार। अब त्यस्तो धेरै काम त केही छैन, टक्क रुम जाने हो, टक्कसँगले आराम गर्ने हो, सुत्ने हो, ढल्किने हो, रुम सरसफाइ गर्ने हो, अनि फेरि बिहान बेलुका भएपछि टक्क खाना पाउने हो। काम भनेको यति नै आजको लागि चाहिँ। सो मस्त काम पनि लागिरहेको छ आज त, ओहो। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्लिज भन्नु होला। त्योभन्दा अरू पनि भनेको थिएन। यस्तै हो जिन्दगी भनेको, जिन्दगीको गोरेटोमा कहिले घाम कहिले पानी कहिले चिसो कहिले जाडो त भइ नै हाल्छ होइन। अनि सो हजुरहरूले भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु भन्दै हजुरको भाइ यो छ नेपाल जहाँबाट हाल चाहिँ रोमानिया होइन त। भेटौँ अर्को नयाँ भिडियोमा। जय नेपाल।